प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। बनेको परिवार आशिषित हुन्छ। यस खण्डको मुख्य सन्देश भनेको परमेश्वरको भय र आज्ञाकारिताबाट आउने पारिवारिक आशिष हो। यस पदमा परमप्रभुको भय भनेको डर होइन, तर सम्मान, श्रद्धा र आज्ञा पालन हो। परमेश्वर केन्द्रमा भएको परिवार आशिषित परिवार हुन्छ। परिवार आशिषित हुनको लागि धन, मान, पद र प्रतिष्ठाले मात्र पुग्दैन। परमेश्वरसँगको सही सम्बन्ध नै सबैभन्दा ठुलो आधार हो। यहाँ पत्नीलाई घरभित्रको फलवन्त दाखको लतासँग तुलना गरिएको छ। दाखको लताको केही विशेषताहरू छन्। पहिलो कुरो, धेरै फल फलाउनु, अरू फलभन्दा बढी फल फलाउने क्षमता हो। दोस्रो कुरो, सहारामा बढ्नु। दाखको बोटलाई बढ्न अर्को रुखको सहारा चाहे जस्तै मानिसको जीवन वृद्धिको लागि परमेश्वरको सहारा चाहिन्छ। तेस्रो कुरो, काटछाँटको आवश्यक हुन्छ। दाखको फल राम्रो फल्नलाई बोटलाई काटछाँट आवश्यक भए जस्तै हाम्रो जीवन फलदायी हुन परमेश्वरले कहिलेकाहीँ हामीलाई अनुशासन गर्नुहुन्छ। चौथो कुरो, घर वरिपरि फैलिने बोट। पुरानो समयमा दाख घरको भित्तामा फैलिएको हुन्थ्यो। यसले घरको सुन्दरतालाई जनाउँछ। पाँचौं कुरो, दीर्घकालीन फल दिने। दाखले धेरै वर्षसम्म फल दिँदछ। क्रिस्चियन जीवन पनि दीर्घकालीन रूपमा आशिषित जीवन हुनुपर्दछ। अर्को चाहिँ छोराछोरीहरू जैतुनका मुना जस्तै हुनेछन् भनेर भनिएको छ। बाइबलमा जैतुनको रुख दीर्घायु, स्थिरता र आशीर्वादको प्रतीक मानिन्छ। छोराछोरीलाई जैतुनको मुनासँग तुलना गर्नुको अर्थ तिनीहरू भविष्यको आशा हुन्। तिनीहरू बढ्दै गएर ठूलो आशिषको कारण बन्दछन्। उनीहरूलाई सही वातावरणमा हुर्काउनु पर्दछ। जसरी बिरुवालाई हुर्काउन पानी, माटो, हेरचाह चाहिन्छ, त्यसरी नै बालबच्चाहरूलाई प्रेम, अनुशासन र परमेश्वरको शिक्षा चाहिन्छ। यस्तो परिवार आशिषित र संसारको लागि साक्षी बन्न सक्दछ। यसले चर्चलाई बलियो बनाउँदछ, समाजलाई सकारात्मक प्रभाव पार्दछ, परमेश्वरको महिमा बढाउँदछ। प्रिय श्रोतावृन्द, हाम्रो परिवार नामले मात्र क्रिस्चियन परिवार भनेर चिनिएको होइन। मानिसहरूले हाम्रो परिवारको सुकर्म देख्नु पर्दछ र हामी ख्रीष्टको साक्षी दिने परिवार बन्नु पर्दछ। अनि मात्र हाम्रो परिवारबाट परमेश्वरको महिमा हुन्छ। धन्यवाद। जय मसीह। परमेश्वरले सबैलाई आशिष देऊन्। आमेन।